पत्रुको जस्तो अवस्था गर्न खोजेको। धर्म कर्म माया भएन, मार्यो। त्यो धर्म कर्म नभएकोले त्यो डाक्टरले पनि आफ्नो छोरी मार्योस्।
हस्पिटलमा चाबी डलाएर के गर्ने त ल भन्नुहोस्, के आगो लाउनु पर्छ भन्नुहोस्, के त्यो डाक्टरले पकाएर खाने त्यो लास?
तपाईँहरू कसको लागि सुरक्षित गर्ने यहाँ? कसको लागि?
आफ्नो छोरी काग, मेरो छोरी लाग बनाएर मार्ने आज।
मेरो छोरी हो।
त्यसले काम जानेको भए चाहिँ खुल्ला खुल्ला काम गर्नु पर्छ।
केटाकेटी पठायो भनेर
त्यो हेरालोलाई पनि हेर्न नदिने।
नमस्कार दर्शकवृन्द, यति बेला हामी पश्चिमाञ्चल सामुदायिक अस्पताल पृथ्वी चोकमा छौँ। पृथ्वी चोकमा हामी यो कारण छौँ कि आज पृथ्वी चोकको यो सामुदायिक हस्पिटलमा एकजना सुत्केरी आमाको मृत्यु भएको छ। बिहान बच्चालाई जन्म दिइसकेर त्यसपछि टोयलेट पनि गएर अन्य काम सही सलामत रहेकी, अन्य काम पनि गरिसकेकी अथवा बच्चालाई हेरिसकेकी आमाको ज्यान गएको छ। हस्पिटल प्रशासन अथवा डाक्टर भन्छ बढी रगत बगेको कारणले आमाको ज्यान गएको हो, तर स्थानीय आक्रोशित छन्। यो भिडियोमा हेर्नुहोस्।
सुसारेलाई पनि त आउन नदिने।
केटाकेटीलाई मन छैन गरी
त्यही भत्काउनु पर्छ यो घर। मेरो छोरी खानेले भोलि अर्को खान्छ, तपाईँको खान्छ, तपाईँ सरकै खान्छ, तपाईँकै खान्छ।
आयो त नि, मेरो समस्या नै आइरहेको नि।
इलाज गर्न आउनुहुन्छ हजुरकै खान्छ, हजुरकै खान्छ।
सुनामी त यहाँ गर्ने हो,
डाक्टर अमेरिका गएको हो र यार, हिजोबाट अहिलेसम्म नआउने।
मेरो छोरी मार्न परेको डाक्टर
इलाज गर्न सक्दैन भने
सक्दैन म भनेर हात छोडाइदिए भइहाल्यो नि, सक्दैन भने।
मार्ने।
सक्दैन भन्ने नि, बरु किन इलाज भयो? यस्तो गर्ने होइन नि। भुसने मिसाई केटाकेटी आयो भनेर यसको पैसै छैन भनेर लापरवाही गर्ने हामी छ नि।
नसके रिफर गरिदिनु पर्ने हो कि यसले रिफर गरिदिनु, लापरवाही गरेको
यो केटाकेटी छ भनेर के मान्छे नगरेर मारेर हुन्छ भनेर हो नि गरेको नि।
तपाईँ डाक्टर साहब कहाँ जानुभयो होला पहिला भन्नु न। कहाँ जानुभयो? कहाँ जानुभयो त नि हिजो?
डाक्टर छिटो आउनु पर्यो, कहाँबाट हो डाक्टर आउने?
हामी गाउँदेखि आएको मान्छे हो,
धेरै टाढा टाढा त जानु भएको छैन होला नि डाक्टर।
यहाँ पोखराको माथि पोखरा आउनु नसक्ने हो र अनि टाइम दिनु पऱ्यो हामीले, यति टाइमसम्म हामीले डक्टर ल्याउन सक्छ भन्नु पऱ्यो, होइन भने के अरे प्रक्रियाले पनि अगाडि कसरी बढाउने हो त त्यो?
जति छिटो तपाईँहरूले कोसिस चालिदिनुहोस्, अरूबाट केही हुने छैन। हिजो बेलुकादेखिको घटना अहिलेसम्म केही छानबिन हुन नसकेपछि यो हस्पिटलमा चाबी डलाएर के गर्ने त ल भन्नुहोस्, के आगो लाउनु पर्छ भन्नुहोस्? आगो लाउने हामी भर्खर लाउन सक्छौँ, तपाईँहरूले मात्रै सहायता दिनुहोस्, हामी लाउँछौँ आगो।
आगो लाउने हो भर्खरै लगाइदिन्छ।
टाइम दिनु पऱ्यो हामीले, टाइम छ
हिजो बेलुकादेखिको घटना अहिले महा भड्केको छ।
मन परी गरेर पाइन्छ नि, मन परी गर्न पाइन्छ नि हामीले आगो लगाइदिन्छ,
आज मन परी गर्यो भने भोलि पनि मन परी गर्छ यिनीहरूले।
मन परी गर्न पाइँदैन, आगो लगाइदिन्छ।
तपाईँहरूले सायद त्यो हामी घर आगो लगाइदिन्छौँ कि चाबी लगाएर छोड्छ मकर्सी।
अब
सबै बत्ती भनेर सबै सुरु
त्यो यो के त्यो डाक्टरले पकाएर खाने त्यो लास?
ढुङ्गा
त्यसलाई खान्छ भनेको छोरा
हाम्रो अगाडि खानु पर्यो, नत्र भने डाक्टर छिटो आउनु पर्यो। डाक्टर कहाँ गएर लुकेको?
माछालाई हिम्मती गरेर अहिले डाक्टर लुक्ने लास पिनामा राखेर यो त गाउँले घर पुग्न जनता डर छन्।
के आउन सक्नुहुन्न होला,
सरहरूले पनि केही निर्णय गरिदिनुहोस्, छिटो चालिदिनुहोस् न तपाईँहरूले पनि।
तिनको सही सलामत
निकालेर हामीले पनि केही कारवाही गर्नुपर्छ। जस्तो गरेर मेरो छोरीलाई मारिछ नि त्यस्तै गरेर कारवाही गर्नुपर्छ त डक्टरलाई पनि, अरूलाई नै मार्छ त्यसले।
पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, डाक्टर मुर्दाबाद, पीडितलाई सपोर्ट गर, पीडितलाई सपोर्ट गर।
किन पुलिस प्रशासन, किन पुलिस प्रशासन किन मुर्दाबाद?
अनि तपाईँले झिकाइदिनु न, झिकाइदिनु झिकाइदिनु।
हामी त तपाईँले समय दिनुहोस् न त, तपाईँहरू नाजुक गरेर मलाई बिजी बनाइराख्नु भएको छ।
कति घन्टा कुर्ने यहाँ हेर्नुहोस्, कति घन्टा कुर्ने हस्पिटलको डक्टरलाई कति घन्टा कुर्ने?
के कसलाई हात छ भने नगर्नुहोस् त्यस्तो, एकैछिन।
बेदीबाट बाबु आमा दुईटा गाडी चेन्ज गरेर आइसक्यो यहाँ।
बोलाएको ठाउँमा त आउँदैन।
ठिक छ, अब हामी आएछौँ, सुन्नु न, अब हामी आएछौँ, सुन्नु न, हामी बनाउँछ, तपाईँहरू 5-10 जना को को
डाक्टर कुन कुनामा छ र? यहाँ त गाडीको सुविधा छ नि सर।
बोलायो ल, कति मिनट कुर्ने ल भन्नुहोस्, कति
गर्ने हो?
म बाँच्छु भन्दै
मिनट कुर्ने?
अब आउनेले त समय कुर्नु पऱ्यो नि त तपाईँहरू।
दबाई खानु नपाउने कस्तो नर्स हो त्यो?
होइन, हामीले बोलाएको समयमा त ऊ आउँदैन।
दबाई खानु नदिने।
अनि हस्पिटलमा बिरामी त्यसले सही टाइममा चेकअप गर्छ।
2 घन्टा अनि यहाँ बोलाएको समयमा त
हेलमेट ल्याऊ, ए हेलमेट ल्याऊ, ए हेलमेट ल्याऊ, एकैछिन नगराउनुहोस् है, एकैछिन नगराउनुहोस् मान्छेलाई। होइन, सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, 10 मिनट आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ है, त्यो एग्रेसिभनेस नगराउनुहोस् है। भिडियो खिच है, भिडियो खिच है।
त्यो कुराहरू
हत्या गरिरहेको छ, त्यसलाई प्रोटेक्सन
ए हामीले
तपाईँले त्यसलाई उस गर्ने झन् हामी त पीडित मान्छे हो नि,
ठिक छ, हामी ल्याउन खोज्दैछौँ त, ल्याउन खोज्दैछौँ त, हामीले प्रेसर गरेको छैन भित्र।
हामी त पीडित मान्छे हो। त्यही त उहाँ हिमाल पनि हामीहरू
डक्टरलाई ल्याएर मार्नुहोस् यहाँ।
कुन डक्टरले झेल हाल्नु तपाईँहरूले सक्नुहुन्छ भने
हान्नुहोस् मलाई।
तपाईँहरू कसको लागि सुरक्षित गर्ने यहाँ? कसको लागि
आधा 10 वर्ष
हस्पिटलले त्यो गर्न मिल्छ?
मारेर राखिदिने
कुनाको दिने अनि मुखमा
तोडफोड भएन भने थुक्क सुरक्षा तपाईँहरूले गर्न पाउनुहुन्न। निस्किन्छ निस्किन्छ निस्किन मैले तोडफोड गर्छ, मैले गर्छ, म हो पीडित।
भोलिबाट यदि यो हस्पिटल सञ्चालन गर्ने हो भने राखेर हस्पिटल प्रशासनले भन्नुपर्छ पर्दैन? 24 घन्टा बित्यो, हिँडेर आएको बिरामी मरिसकेको मान्छेको काटेर किन काट्यो? गाडी लिएर जाने हो, लुकाएको निस्किन्छ।
तपाईँहरू जनतालाई सुरक्षित दिन बसेको हो कि हामीलाई नै कुट्ने भनेर बसेको हो? ल भन्नु त तपाईँले, त्यति भन्नु हामीलाई। अनि कहिले आउने? आउने कहिले?
अब 10 मिनट 10 मिनट आएन भने यो सबै आगो लगाइदिने हो, आगो लगाइदिने हो। के गर्दा नि हुने रहेछ नि त सबैलाई। भोलि मलाई हुन्छ नि, आज तपाईँलाई हुन्छ,
भोलि तपाईँमाथि पर्छ हो कि होइन? यो त जोमाथि कुरा हो नि त, तपाईँमाथि
दिनु पर्दैन। हस्पिटल खोइ बोलेको, हस्पिटल खोइ बोलेको, जवाफ खोइ
गर्नु पर्यो।
10 मिनटमा आउँदैन भयो,
यस्तो मान्छे मार्ने हस्पिटल चाहिन्न भयो।
3 घन्टा भयो, 10 मिनटमा आएको। अहिलेसम्म आउँदैन।
खोइ त नि डक्टर
पोखराको जुन कुना भयो भने आइपुग्छ, 10 मिनटमा आइपुग्छ।
कति कहाँ गयो त्यो?
10 मिनटमा आएन, 3 घन्टा भयो।
हामी हेर्नु कहाँबाट आएको
हस्पिटल खोइ, हस्पिटल खोइ, हस्पिटलको प्रशासन खोइ, डक्टर खोइ, नर्स खोइ, बोल्दैनन्, किन निस्किँदैनन्?
डक्टर तपाईँहरूले अरू केही होइन, टाइम दिनु हामीलाई। हस्पिटल बन्द गरौँ, जाम हामी अब।
हस्पिटल बन्द
टाइम दिनु।
हस्पिटलमा डक्टर बोलाउन नसक्ने।
गाउँमा सुन्नुहोस् त, एकछिन सुन्नुहोस् त, गाउँमा कोदो मकै रोपेर खाएका मान्छेलाई हुने नहुने आरोप लगाएर गैर बाटोमा ल्याउँछ, ठाउँ ठाउँमा ल्याएर इलाकासँग कहाँ कहाँ घुमाउँछ। त्यो मान्छे मार्ने डाक्टरलाई हामी वार्ता गर्छौँ, केही गर्दैन भन्दाखेरि नआउने कारण के छ यहाँ?
हामी सहमति जान्छौँ भने
त्यो लिन जान तपाईँहरूको अधिकार छैन,
हामीले कारण दिनुहोस्
लिन जाने अधिकार छैन तपाईँहरूको।
मान्छेको मृत्यु भयो त हामीले कारण
तपाईँको कानुन नेपालमा कानुन एउटै हो।
तपाईँको एउटा पसलबाट एउटा चाउचाउ लिएर जाँदा पनि भरपाई गरेर लानुपर्छ पर्छ भन्नु तपाईँहरूले।
हामी केही गर्दैनौँ, मैले अघि नै बोलेको छु।
शरीर हो नि यार।
हामी भौतिक
अब हामीले यहाँ लामो कुरा केही पनि नगरौँ, यिनीहरू यहाँ बसेर छोडिदिनु होइन, हामी तालाबन्दी गरौँ, सिडिओकोमा निवेदन दिउँ, प्रहरी चौकीमा जिब्राकामा गएर निवेदन दिउँ होइन। यो खास प्रहरी प्रशासनको साथीहरूलाई पनि हाम्रो केही भनाइ छैन, तपाईँहरूले यसलाई प्रोटेक्सन गर्नु पनि पर्दैन। यो पनि सरकारी हस्पिटल होइन, धन्दावाला हस्पिटल हो, कोही चिन्ता लिनु पर्दैन होइन। हामी यहाँबाट निक्लन्छौँ, यिनीहरूको विरुद्धमा ज्यानमारा मुद्दा हाल्छौँ, हामी लास पनि बुझ्दैनौँ। कुरा के हो भने यसको डिभेलेसन चाहिन्छ, त्यो डक्टरलाई कारवाही हुनुपर्छ, जेल सजाय हुनुपर्छ।
उहाँहरूलाई म गएर दर्ता गरेर छोडिदिने।
यो कुरै छैन, यो अरू धेरै कुरा
उहाँहरूसँग बोलेर हामी फाइदै छैन क्या।
अब यो डक्टर हामीलाई आउनु पर्दैन, हामी वार्तामा बस्दैनौँ। अब हामीलाई डक्टर चाहिएन, हामी वार्तामा बस्दैनौँ।
हामी लास पनि लाँदैनौँ। तपाईँहरूको सुरक्षा हामीलाई चाहिन्न। तपाईँहरूलाई सुरक्षा गर्ने मान्छेलाई गर्दैन, नगर्ने मान्छेलाई सुरक्षा गरेर के गर्ने? निकाल्नु मान्छे निकाल्दैन। हामी यस्तो सिरियस मान्छेलाई, पीडित मान्छेलाई यार ल्याङ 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 गरेर लौरी तेर्छ र यार दादागिरी देखाए जसरी यार।
त्यहाँभित्र थियो।
भन्दाखेरि तपाईँहरू निकाल्नु हुन्न।
झोला झोला।
वा।
कुनै कुना केटालाई पकाडेर ल्याउँछ, कुरो कोदालो गरेर मकै खाएकोलाई यहाँको डाक्टरले ल्याउन सक्दैन। यो के हो अचम्म?
सानो सानो पीडित छ भने अघि नै समातेर नि हात गरेर ल्याउन सक्नुहुन्थ्यो तपाईँहरूले। ऊ को हो र? यो डक्टर त हो यार, हामी यस्तै जनता त ऊ पनि कहाँ ठुलो मान्छे हो र ऊ।
नत्र भने डाक्टर छिटो बोलाइदिनुहोस्। कहाँबाट आउने हो डाक्टर? छिटो बोलाइदिनुहोस्। हामी जे भन्नुपर्छ त्यो गर्नुपर्छ, डाक्टरलाई गर्छौँ हामी। तपाईँहरूले यसरी नै रोकेर हेरेर बस्ने हो कि भोलि तपाईँहरूले यस्तो गर्यो भने तपाईँको पनि
तपाईँहरूसँग हाम्रो स्थिति केही छैन क्या, सिधै कुरा हो।
तपाईँहरूलाई नि माया लाग्छ होला, चेलीबेटीहरूको, तपाईँहरूको फ्यामिलीहरूको सबैको माया लाग्छ होला। यसरी त बस्नुहुन्न नि तपाईँहरू चुप लाएर।
हेरौँ, त्यति भएन भने हाम्रो अब ताल त लाइन्छ। प्लास्टिक के भनेको त्यो
अरू केही छैन। त्यही भएर त यसरी लौरो लिएर गरेर बस्नु भएको त नि, हाम्रो सुरक्षाको लागि आउनुभएको त, हाम्रो लागि बोल्नुहुन्छ होला नि।
15-20 मिनटभित्र उहाँ डाक्टर निकाल्नुहोस्, नत्र भने हाम्रो प्रक्रिया अगाडि जान्छ। कसैको क्षति पनि गर्दैन, हामी कानुनी प्रक्रियाहरू जान्छौँ। त्यही हो।
के गर्नुवाला त छैन नि। तपाईँले चाहिँ डक्टरलाई सुरक्षा दिने हो, कुनै बदमासले ढुङ्गाले हान्ला होइन, उहाँलाई सुरक्षा दिनु, वार्तामा बोलाउनु, हामीले केही पनि हुनसक्छ, हाम्रो मान्छे पनि गल्ती हुनसक्छ नि। यहाँ हामी गाउँदेखिको मान्छे यहाँ आइसकेको कारणले डक्टर सुविधा भयो, प्राइभेट कार छ होला पक्का पनि। यो अलिकति शङ्का छ छैन, यो शङ्कै छ क्या यसमा।
कसले हेरेको छ? उहाँ विदेशै छ, छोरा विदेश छ, आमा बाउ छैन यहाँ। ल छिटो छिटो निकाल्न पर्यो, नत्र यहाँ हुन्न। यहाँ त्यो लास मारेर त्यो गनाएर राखेको छ त यहाँ यति बेलासम्म। ल निकाल्नु त, निकाल्नु त, निकाल्नु। हजुरलाई मेरो छोरा जस्तो हो। ल हजुरलाई पर्छ हामीलाई, हामीलाई पर्छ हजुरलाई। ल निकाल्नु, खै डक्टर निकाल्नु त छिटो, ल निकाल्नु त। यस्तो गरेर कान तालेर हुनु हजुरको कति केही पऱ्यो भने के अरे यस्तो पिर लाग्छ लाग्दैन भन्नु त। कसले पालन पोषण गर्ने मेरो बुढीलाई छोराछोरीलाई? हजुरले जागिर खान आउनुभएको। ल छिटो छिटो यहाँ बोल्नु हो। यत्रो हिमालको जराबाट यहाँ 4 बजीदेखि आएको छन्, यहाँ खाएको छैनन्। यहाँ मऱ्यो भने को जिम्मा हुने? यहाँ यत्रो जान। ल छिटो निकाल्नु, छिटो। के ज्यान के छ, ज्यान निकालेर जाने हो डक्टरलाई यहाँ। ल छिटो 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 निकाल्नु त यहाँ। किन त कान तालेर बस्नुहुन्छ यत्रो जनता? त्यो नत्र म पनि जस्तै मेरो छोरीलाई मारेछ उस्तै नै मार्न पर्यो डक्टरलाई। फेरि फेरि आउँदा मार्छ यहाँ, मार्छ।
बाहिर निकाल्न पर्यो डाक्टर, बाहिर
यस्तो लिने उहाँ छोरा छोरी भोका उहाँ मरेकै जिम्मा छन् उहाँ। फेरि यहाँ ढिलो नबनाइदिनु। यहाँ उहाँ लेकको टुप्पा जान पर्छ, बाटो खर्च छैन। यत्रो जनता जान परेन यो हिमालको छेउमा। ल छिटो निकाल्नु, छिटो।